छोरीले जाउँ न, अल्कोहलबाटै जाउँ। अल्कोहल सकिहाल्छ, एउटा दुईवटा क्लासमा सकिन्छ। अब दुईवटा क्लासमा अल्कोहल, फिनोल सबै सकिन्छ। अब फास्ट फास्ट हुन्छ।
उन्हें कहे मात्र।
ओके, ल अब what are alcohols भन्यो भने हाइड्रोक्सी डेरिभेटिभ्स अफ अल्केन होइन त?
हजुर।
Here are some examples of alcohol. Ethanol भयो।
क्लोरोफर्म सकेको छ सर?
हजुर।
पढ़ाई क्या हो रहा है?
फर्स्ट च्याप्टर सबै सकियो, एराइल हेलाइडसम्मै सकियो। प्रोपेन टुओल भयो, टु मिथाइल प्रोपेन टुओल भयो। अब यसको नोमेनक्लेचरमा आउँछ सबै। Classification of alcohols on the basis of number of OH group, they are classified as monohydric, dihydric, trihydric, tetrahydric, etcetera. And monohydric alcohols are further classified as primary alcohol, secondary alcohol and tertiary alcohol, like that of alkyl halide है। थाहा छ नि अल्काइल हेलाइडको जस्तै। What are primary alcohols हेर त, OH ग्रुप के छ, डाइरेक्टली बन्डेड टु के, primary carbon atom. This is also primary alcohol. OH group is directly bonded with this primary carbon. Secondary alcohol भन्यो भने के हुन्छ त?
भाइ म्युट गर न है।
म्युट गर्नुहोस् ल। टर्सरी अल्कोहल भन्यो भने OH group is directly bonded with tertiary carbon atom है।
प्राइमरी एक्सेप्टर हुआ इसका CO2 का। तो C4 plant के अंदर प्राइमरी एक्सेप्टर कौन होता है? C3 के अंदर प्राइमरी एक्सेप्टर RuBP था जिसमें कार्बन नंबर 4। यहाँ प्राइमरी एक्सेप्टर पैप है जिसमें कार्बन नंबर 3।
हुनुहुन्छ अनम्युटमा?
कार्बन नम्बर तो तीन कार्बन दोनों
हम कहाँ पेन्सिल घरमा पेन्सिल सरस्वती पूजा खेला।
ओके छ ल। डाइहाइड्रिक, ट्राइहाइड्रिक, पोलोहाइड्रिक अल्कोहलको जस्ट एक एकवटा इक्जाम्पल मात्रै हो। अब खास यो खास केही छैन यसमा त्यस्तो। यो एउटा मैले नोट भनेर यहाँ लेखेको छु, यो इम्पोर्टेन्ट नोट छ, एकचोटि पढ्नुहोस् त। In the same carbon atom if more than one OH group, specially दुईवटा OH ग्रुपको मैले देखाएको छु, त्यस्तो छ भने त्यस्तो डाइहाइड्रिक अल्कोहल चाहिँ के हुन्छ, हाइली अनस्टेबल हुन्छ र त्यसले वाटर मोलिक्युल लुज गरेर यो कार्बोनाइल कम्पाउन्डमा कन्भर्ट हुन्छ है। हेर त, अनस्टेबल हुनुभएको हुनाले यो काम लागिरहन्छ, यो याद गर्नु यो। If two H groups are present on the same carbon atom, the molecule loses one water molecule and converted into carbonyl compound, either aldehyde or ketone. र 3 OH ग्रुप छ भने त्यो केमा कन्भर्ट हुन्छ, कार्बोक्साइलिक एसिडमा कन्भर्ट हुन्छ। हेर त, if 3 OH groups are present in the same carbon atom, the molecule loses water molecule and converted into carboxylic acid.
अब नोमेनक्लेचरमा जाउँ। आइयुपिएसी सिस्टममा के हुन्छ? यसको अल्क्यानोल हुन्छ र कमन सिस्टममा के हुन्छ? अल्काइल अल्कोहल हुन्छ है। Here are some examples. यो मिथानोल भयो, यी आइयुपिएसी मिथाइल अल्कोहल भयो। अब यो त तिमीहरूलाई अलरेडी थाहा छ होला, यसमा खास भुल्नुपर्छ जस्तो लाग्दैन। एकचोटि सर हेर्नुहोस् त्यही पनि टेबल। यो आइसो, नियो, एन, सेक र टर्ट, यो पाँचवटा टर्म ठ्याक्कै अल्काइल हेलाइडको जस्तै हो। मैले त्यति बेला डिटेलमा डिस्कस गरिसकेको छु। यी प्रोपाइल अल्कोहल भन्यो भने यो एन प्रोपाइल अल्कोहल हो, यो के हो? यो आइसोप्रोपाइल अल्कोहल हो। CH3 CHOH CH3, यसलाई यसरी बुझ्ने ल। CH3 CH अनि माथि के आयो? CH3 आयो, अनि के आयो यता? OH आयो है। यस्तो ग्रुप आयो भने यसलाई हामी आइसो भन्छौँ, isopropyl alcohol. This is secondary alcohol है। चारवटा अल्काइल यसरी कार्बन भएको केसमा हेऱ्यो भने यो के भयो? एन ब्युटाइल अल्कोहल भयो। यो चाहिँ के भयो? सेक ब्युटाइल अल्कोहल भयो। हेर त, के हो यसको ठ्याक्कै स्ट्रक्चर यस्तो हुन्छ, CH3 CH2 CH OH CH3 भयो। हेर त, यो OH चाहिँ कुन कार्बनमा छ? सेकेन्डरी कार्बनमा छ। This is secondary carbon atom, hence this is के? सेक ब्युटाइल अल्कोहल है। अब यो आइसो ब्युटाइल अल्कोहल हो, यो बुझ्छ होला। यी CH3 CH CH3 यो ग्रुप आए अनि CH2H, this is primary है। यो चाहिँ टर्ट ब्युटाइल अल्कोहल भयो, टर्सेरी चाहिँ। अब डाइहाइड्रिक अल्कोहल हो यो, इथिलिन ग्लाइकल भन्छौँ। ए त्यस्तो खास केही छैन यसमा। अब यसको आइसोमेरिजम हेरौँ। अब यो अल्काइल हेलाइडको जस्तै हो यो। चेन आइसोमेरिजम भनेपछि अलरेडी थाहा छ होला हजुरहरूलाई। Chain length of carbon atom के हुन्छ? डिफ्रेन्ट हुन्छ। फर इक्जाम्पल C4H10O को चेन आइसोमर्स बनाऊ भन्यो भने 1 2 3 4 चारवटा कार्बनको चेन ब्युटानल, 1 2 3, अब जताबाट काउन्ट गरे पनि तिनवटा कार्बनको चेन हुन्छ, बुझ्यो त? 2 मिथाइल प्रोपेन 2 भयो। पोजिसनल आइसोमेरिजम भन्यो भने पोजिसन अफ OH ग्रुप के हुन्छ? डिफ्रेन्ट हुन्छ। अल्काइल हेलाइडमा पनि एक्ज्याक्टली यही नै आएको थियो। जस्तै कि यही ब्युटानलको पोजिसनल आइसोमेरिजम बनाऊ भन्यो भने यो के भयो? 1 ब्युटानल भयो। अब यो OH अब 1 नम्बरबाट 2 नम्बरमा सिफ्ट गऱ्यो भने यहाँ आयो भने के हुन्छ यो कम्पाउन्ड? CH3 CH2 अनि CHOH CH3 आयो भने यसको नाम के भयो? 2 ब्युटानल भयो। यो 1 ब्युटानल, यो 2 ब्युटानल, these are के पोजिसनल आइसोमेरिजम, पोजिसनल आइसोमर्स। त्यो हुन्छ कि हुँदैन होला ल भन त? यसलाई यता सिफ्ट गऱ्यो भने के हुन्छ? यो पनि सेम नै भन्छ, 2 हुन्छ। फेरि लेफ्ट ह्यान्ड साइडबाट नम्बरिङ गर्नुपर्छ होइन, दुईवटा मात्रै भन्छ। यहाँ प्रोप्यानलको देखाएको छु मैले, हेरेँ त, C3H8O, यसको पोजिसनल आइसोमर्स बनाऊ भन्यो भने एउटा CH3 CH2 CH2OH भयो, अर्को CH3 CH CH3OH, यो 1 प्रोप्यानल, यो 2 प्रोप्यानल। अब 1 प्रोप्यानललाई 1 नलेख्ने चलन पनि हुन्छ, प्रोप्यानोल मात्रै लेख्यो भने त्यो 1 नै हो भन्ने बुझिन्छ है। लेखे पनि राम्रो, 1 प्रोप्यानल लेखे पनि राम्रो, नलेख्दा नि नो प्रब्लम है, बुझ्नुहुन्छ? र अर्को मेन भनेको यसमा फङ्सनल आइसोमेरिजम हो, यो एकदम इम्पोर्टेन्ट है। यो फङ्सनल आइसोमेरिजम भन्यो भने डिफ्रेन्ट फङ्सनल ग्रुप हुन्छ। जस्तो कि अल्कोहलको जनरल फर्मुला के हो? CnH2n+2 अनि O हो। यो अल्कोहलको मात्रै होइन, यो कसको पनि जनरल फर्मुला हो? यो अल्कोहलको पनि जनरल फर्मुला हो यो, एन्ड यो कसको पनि हो? इथरको पनि जनरल फर्मुला हो। जसको जनरल फर्मुला सेम हुन्छ नि, तिनीहरू इच अदरको फङ्सनल आइसोमर्स हुन्छ कि। CnH2n+2O भएको कम्पाउन्डले अल्कोहल पनि बनाउँछ, इथर पनि बनाउँछ। So alcohol and ether are functional isomers of each other. बुझ्यो त? जस्तो कि C2H6O भन्ने अर्ग्यानिक कम्पाउन्ड योसँग म्याच गरी गरेन हेर त, CnH2n+2O भयो हेर त, दुईवटा कार्बन छ, 2 2 जा 4 प्लस 2 भनेको 6वटा हाइड्रोजन एउटा अक्सिजन, C2H6O भनेको अल्कोहल पनि हो, इथर पनि हो। अल्कोहल के हो? इथानोल हो। इथर कुन हो? मिथोक्सी मिथेन भयो, थाहा छ होला है। अक्सिजनको आइदर साइडमा अल्काइल ग्रुप छ भने हामी त्यसलाई के भन्छौँ? इथर भन्छौँ, राइट? ल अब हजुरहरूले एउटा आइसोमर्स बनाउनु त C3H8O को फङ्सनल आइसोमर्स बनाऊ भन्यो भने कतिवटा आइसोमर बनाउनुहुन्छ ल? C3H8O को। ल त्यहाँ बनाएर ट्राई गर्नुहोस्, कपी छ होला अगाडि। जस्ट फङ्सनल आइसोमर बनाऊ भन्यो भने दुईवटा मात्रै बनाउने, एउटा अल्कोहल बनाउने, एउटा इथर बनाउने, अनि आइयुपेक नेम पनि लेखिदिने। मलाई नाम मात्रै भन्नुहोस् बनाएर, आइयुपेक नेम भन्ने दुइटै हो। एनीबडी जो बोल्दा पनि हुन्छ। के के बन्यो C3H8O को बनाउनु भएको छ? यसले बनाउने एउटा अल्कोहल कुन हो? C3H8O भनेपछि तिनवटा कार्बन भएको अल्कोहल बनाउने, CH3 CH2 CH2 OH भयो। अरू यो बनाए पनि हुन्छ, CH3 CH OH CH3 बनाए पनि हुन्छ। एउटा अल्कोहल बनाउने, दुइटै बनाउनु पर्छ भन्ने छैन, आइदर यो बनाऊ अरू यो बनाऊ। एन्ड अब यसले बनाउने इथर त के हुन्छ? एउटा मात्रै हुन्छ, CH3 CH2 O CH3 भयो है। एकजना कसले यहाँ बनाउनु भएको छ? कसैले मेसेज गर्नुभएको छ? छैन। यसको नाम के हो यो इथरको भन्न सक्नुहुन्छ? यो इथरको नाम के हो? एउटा साइडमा इथाइल ग्रुप, अर्को साइडमा मिथाइल ग्रुप छ। हजुर, मिथोक्सी इथेन हो। ओके छ ल। अब एकदम इम्पोर्टेन्ट क्वेसन, अब धेरैलाई थाहा छ होला, अब यो यसमा भुल्नु पर्दैन भने म स्किप पनि गर्न सक्छु, अदरवाइज यो बुझाइदिन्छु। Victor Meyer's method, it is the distinction of primary, secondary and tertiary alcohol है। यो कुनै न कुनै तरिकाले एक्जाममा सोधिराख्ने क्वेसन हो। डिस्टिङसन भन्यो भने अब यसलाई यसरी बुझाउँ, तिनवटा टेस्ट ट्युबमा तिनवटा अल्कोहल दिएँ मैले होइन, तिनवटा टेस्ट ट्युब छ, एउटामा प्राइमेरी छ, एउटामा सेकेन्डरी छ, एउटामा टर्सियरी छ। हेरेर त थाहा हुँदैन, थाहा हुन्छ त कलरबाट अथवा अर्डरबाट त्यस्तो थाहा हुन्छ हुँदैन। अब कुन चाहिँ टेस्ट ट्युबमा प्राइमेरी अल्कोहल छ, कुनमा सेकेन्डरी छ, कुनमा टर्सियरी छ, we have to detect है, फाइन्ड आउट गर्नु छ है। अब त्यसको यहाँ केही स्टेपहरू लेखेको छु मैले फर्स्टमा, अनि रिएक्सन देखाउने। पहिलो स्टेप के हो त? यो तिनवटै टेस्ट ट्युबमा के एड गर्ने? रेड फस्फोरस र आयोडिन एड गर्ने। के गर्ने? रेड फस्फोरस एन्ड के? आयोडिन, तिनवटै टेस्ट ट्युबमा। बुझ्नुहोस् है राम्रोसँग। रेड फस्फोरस र आयोडिन दुईटा मिलेर के बनाउँछ? त्यसले PI3 बनाउँछ। PI3 बाहिरै एड गरेर यसरी बाहिरै बनाएर एड गर्न मिल्दैन होइन। यो इन्सिटु भन्ने टर्म थाहा छ नि त, मैले पहिला पनि कुरा गरेको थिएँ। खास रिएक्सन कसँग गर्ने हो? PI3सँग हो। तर PI3सँग रिएक्सन गर्नको लागि रेड फस्फोरस र आयोडिन टेस्ट ट्युबमा एड गर्ने, तिनवटै टेस्ट ट्युबमा। प्राइमेरी अल्कोहल भएको टेस्ट ट्युबमा त्यही अनुसारको रिएक्सन हुन्छ, सेकेन्डरी अल्कोहलले त्यही अनुसारको रिएक्सन गर्छ, टर्सियरीको छुट्टै रिएक्सन हुन्छ है। तर सबैको रिएक्सन प्याटर्न एउटै छ। अहिले म रिएक्सन देखाइहाल्छु पछाडि। त्यस पछाडि सेकेन्ड स्टेपमा के एड गर्ने? त्यहीँ सिल्भर नाइट्राइट भन्छौँ हामी, AgNO3 add गर्ने। AgNO3 silver nitrite भनेर पढ्छौँ हामी, AgNO2। अनि थर्ड स्टेपमा के एड गर्ने? नाइट्रस एसिडसँग रिएक्सन गराउनको लागि, नाइट्रस एसिड त इन्सिटु हो, it should be prepared in situ. So के एड गर्ने? NaNO2 र HCl add गर्ने। अनि थर्ड स्टेपमा यो कम्प्लिट गरेपछि फोर्थ स्टेपमा NaOH or KOH भनेको अल्काली एड गर्ने हो। त्यो गर्दा डिफ्रेन्ट कलर त्यहाँनिर देखिन्छ। ब्लड रेड कलर आयो भने प्राइमरी, ब्लू आयो भने सेकेन्डरी र कलरलेस आयो भने टर्सियरी अल्कोहल हुन्छ। यो चाहिँ स्टेप भयो, चारवटा स्टेप। पहिला स्टेप याद गरौँ। फर्स्ट स्टेपमा के एड गर्ने? रेड फस्फोरस र आयोडिन। सेकेन्ड स्टेपमा सिल्भर नाइट्राइट, थर्ड स्टेपमा नाइट्रस एसिड र फोर्थ स्टेपमा NaOH or KOH। ठ्याक्कै याद गर्ने। अब रिएक्सन त्यही अनुसार लेख्नुपर्छ। रिएक्सन अब यसरी देखाउँदा पनि हुन्छ, टेबलबाट यसरी देखाउँदा पनि हुन्छ। म तिमीलाई दुइटै राखिदिएको छु, यसैबाट बुझाउँ। पहिला टेबलबाट डिटेल रिएक्सन अगाडि चाहिँ प्राइमेरी अल्कोहल हेर्दै RCH2OH, secondary alcohol R2CHOH, tertiary alcohol R3COH। यो त बुझिन्छ। तिनटैमा के एड गर्ने? Red phosphorus iodine. Very simple छ। यो OH हटाएर के राख्ने हेर है, यो OH को ठाउँमा के आयो? आयोडिन आयो। OH को ठाउँमा के आयो यहाँनिर? आयोडिन आयो। यसमा पनि सेम हो, यसमा पनि सेम हो। भनेको यो प्राइमेरी अल्कोहल हो, यो प्राइमेरी आयोडो अल्केन भनेर लेख्नु पर्यो। के लेख्नु पर्यो? प्राइमेरी आयोडो अल्केन। यो सेकेन्डरी आयोडो अल्केन, यो टर्सियरी आयोडो अल्केन, राइट। अब सेकेन्ड स्टेपमा के एड गर्ने भनेको छ? AgNO2, silver nitrite. यो पनि भेरी सिम्पल छ। आईलाई हटाएर के राख्ने? NO2 राख्ने। अब यसलाई के भनेर पढ्ने? नाइट्रो अल्केन भनेर पढ्ने, तर यसलाई प्राइमेरी नाइट्रो अल्केन। सेकेन्डरीले के बनाउँछ? Secondary nitro alkane. टर्सियरीले के बनाउँछ? Tertiary nitro alkane. यो पनि कमन भयो, फर्स्ट र सेकेन्ड स्टेप कमन हो है। आईको ठाउँमा NO2 राख्ने। अब मेन भनेको यो है, HNO3सँग ट्रिट गर्ने। HNO3सँग ट्रिट गर्ने भनेको के हाल्ने अरे? NaNO2 र HCl है। के हाल्ने यसमा? NaNO2 plus के? HCl। दुईटाले के बनाउँछ? HNO2 बनाउँछ। यसको रिएक्सन यसरी लेख्ने ल। HNO2 भनेको यस्तो HON double bond O हेर है, ठ्याक्कै यसरी लेख्ने। डाइरेक्ट यो HNO2 लेखेर घोक्नुभन्दा यसरी लेख्ने। अब यो NO2 जोडिएको कार्बन छ नि, यसरी याद गर्ने ल। NO2 जोडिएको कार्बनमा कतिवटा हाइड्रोजन छ यहाँ? दुईवटा हो। अब वाटर बन्नको लागि एउटा अक्सिजन चाहियो। सो यो दुईवटा हाइड्रोजनले यो टर्मिनल अक्सिजन, छेउको अक्सिजनसँग कम्बाइन गरेर के बनाउँछ? वाटर बनाउँछ। ठ्याक्कै यसरी नै हेर्ने, एरो नै यसरी दिएर लेख्दा पनि हुन्छ इक्जाममा पनि। अब यो कार्बनको कतिवटा बोन्ड हरायो हेर त, दुईवटा बोन्ड हरायो। यो नाइट्रोजनसँग दुईवटा बोन्ड बनाउँछ। कार्बन र नाइट्रोजनको बिचमा डबल बोन्ड भयो। यताको NO2 AGT छ अनि OH भयो। यहाँबाट के निस्क्यो? वाटर निस्क्यो है। यहाँबाट के निस्क्यो? वाटर निस्क्यो। यसलाई हामी भन्छौँ नाइट्रोलिक एसिड। कार्बन र नाइट्रोजनको बिचमा डबल बोन्ड हुन्छ अनि OH है, नाइट्रोलिक एसिड। सेकेन्डरीको केसमा पनि यस्तै हेर है, यसलाई पनि HON double bond O भनेर लेख्ने। NO2 जोडिएको कार्बनमा एउटा मात्रै हाइड्रोजन हुन्छ सेकेन्डरीमा है। प्राइमेरीमा दुईटा हुन्छ, सेकेन्डरीमा के हुन्छ? एउटा हाइड्रोजन हुन्छ। सो वाटर बनाउनलाई एउटा हाइड्रोजन र एउटा अक्सिजन चाहिन्छ। सो कताबाट बनाउँछ वाटर? यो OH को साइडबाट बन्छ। अघि यो डबल बोन्ड होला अक्सिजनको साइडमा थियो, ठ्याक्कै यति याद गरे पुग्छ है भिक्टर मेयर्समा। अरू त कमन छ, सेम हो। अब के भयो यहाँ हेरे त, यो आर आर दुईटा छँदैछ, यो कार्बनको यता NO2 छँदैछ, एउटा बोन्ड हो नि त कार्बनको हराएको यो वाटर बन्ने बेलामा। अब एउटा बोन्ड केसँग बनाउँछ यसले? नाइट्रोजनसँग बनाउँछ। यो सिङ्गल बोन्डको साइडबाट कार्बन नाइट्रोजन सिङ्गल बोन्ड भयो अनि double bond oxygen as it is भयो। यसलाई हामी सिडो नाइट्रोल भन्छौँ। प्राइमेरीले नाइट्रोलिक एसिड बनाउँछ, सेकेन्डरीले के बनाउँछ? सिडो नाइट्रोल बनाउँछ, राइट। यति हो। अब धेरैले बिगार्ने, अब हामीले कपी चेक गर्ने बेलामा हेर्ने पनि भिक्टर मेयर्समा यही स्टेप हो है। जसले यो स्टेप होइन करेक्टली लेखेको छ उसको फुल मार्क्स आयो। माथिको त अब सबैको सेम सेम भइहाल्छ, यो माथिकोमा खास प्रब्लम छैन। अब टर्सियरीको इजी छ, नो रिएक्सन, रिएक्सन नै नभएपछि त हामीलाई सजिलो भइहाल्यो। र फाइनल्ली एक स्टेप बाँकी छ। अब सबै टेस्ट ट्युबमा NaOH हाल्ने अथवा KOH। अब यसको रिएक्सन चाहिँ देखाइराख्नु पर्दैन, सजिलो छ, रिएक्सन देखाउनु पर्दैन। अब यो नाइट्रोलिक एसिडले NaOH सँग रिएक्सन गरेर त्यहाँनिर एउटा कम्पाउन्ड बनाउँछ, sodium salt of nitrolic acid भन्ने। खासमा त्यसको कलर कस्तो हुन्छ? ब्लड रेड हुन्छ है, blood red, red blood or blood red.
अनि सिडोनाइट्रोलले एक्वेस अल्काली अथवा एक्वेस एनएओएच र केओएचसँग, एक्वेस अल्कोहोलिक जे राखे पनि हुन्छ, सिम्पली अल्काली सोल्युसनसँग ब्लू कलरेसन बनाउँछ, ब्लू कलरको। र टर्सियरीको केसमा त त्यहाँनिर टर्सियरी नाइट्रो अल्केन मात्रै बनेको छ, अघि फर्दर रिएक्सन भएको थिएन। यो टर्सियरी नाइट्रो अल्केनले एनएओएचसँग रिएक्सन नै गर्दैन। It means यसको कलर जस्तो छ, फाइनल कलर पनि के हुने भयो? सेम हुने भयो। यहाँनिर के आयो? कलरलेस नै भयो है। यो टर्सियरी नाइट्रो अल्केन पनि कलरलेस, फाइनल प्रोडक्ट पनि के भयो? कलरलेस, किनकि फाइनल प्रोडक्ट भनेकै टर्सियरी नाइट्रो अल्केन हो, फर्दर दुई स्टेपमा रिएक्सन भएन है। This is how primary, secondary and tertiary alcohols are detected by Victor Meyer's method. अब यहाँ क्वेसन कसरी सोध्छ त भन्ने हुन्छ। क्वेसन त अब म तिमीलाई यहाँनिर देखाउँछु क्वेसन सोध्ने प्याटर्न। अब यसरी देखाउँदा पनि हुन्छ, रिएक्सन इन्भल्भ भनेर आइदर यसरी टेबलमा देखाउने अरू यसरी एकचोटि हेर्नुहोस् है, छुट्टा छुट्टै देखाउँदा पनि हुन्छ। यहाँ अब कसरी बन्छ भनेर देखाएको छु मैले अघि सिकाए जस्तै। सकिन्छ भिक्टर मेयर्स? क्वेसन यस्तो सोध्छ है, डिफ्रेन्ट आइटम छ यहाँ क्वेसनको, भिक्टर मेयर्सको। एकचोटि क्वेसन पढौँ। How would you distinguish primary, secondary and tertiary alcohol by Victor Meyer's method भन्यो भने यो जनरल क्वेसन भयो है, यहाँ नाम मेन्सन गरेन। How would you distinguish primary, secondary, tertiary भन्यो भने तिमीले यसरी नै आर राखेर गर्न सक्ने भयो अरे त। R CH2OH, R2CHOH, R3COH यसरी राख्न सक्ने भयो। ठ्याक्कै यही यति देखाइदिए भइहाल्यो है। अब यसरी टेबलमा यसरी देखाऊ एउटै होइन, तिनवटा कोलम बनाएर अथवा यसरी छुट्टा छुट्टै देखाऊ, त्यो तिम्रो जसरी कम्फर्ट हुन्छ त्यसरी देखाउन सक्छौ तिमीले। अब नेक्स्ट क्वेसन छ, how would you distinguish N propyl alcohol, isopropyl alcohol and tert butyl alcohol by Victor Meyer's method. अब यो क्वेसनमा धेरैजनाले 0 नम्बर ल्याउँछ, पुरै लेखेर आएको हुन्छ त्यही पनि 0 मार्क्स किन आउँछ भने अब भिक्टर मेयर्स देख्ने बित्तिकै धेरैले के गर्छन्, यही टेबल सारिदिन्छन् खुरुखुरु है। भिक्टर मेयर्स भनेको अब कतिले घोकेर जान्छन् अथवा याद गरेर गएको, भिक्टर मेयर्स देख्ने बित्तिकै खुरुखुरु RCH2OH, R2CHOH, R3COH यहाँबाट स्टार्ट गर्छन् अनि यो पुरै देखाउँछन् है, पुरै कम्प्लिट मिलेको हुन्छ। तर मार्क्स किन आउँदैन भने तिमीलाई के भनेको छ यहाँनिर, N propyl alcohol, isopropyl alcohol, tert butyl अल्कोहललाई कसरी डिस्टिङ्ग्विस गर्छौ भन्यो भने रिएक्सन पनि यही कम्पाउन्डको रिफरेन्समा रिएक्सन देखाउनु पर्यो है त। स्टार्टिङ कहाँबाट गर्नु पर्यो? जस्तै कि एन प्रोपाइल अल्कोहल भन्यो भने तिमीले के राखेर स्टार्ट गर्न पाएनौ? RCH2OH राखेर स्टार्ट गर्न पाएनौ। यो एन प्रोपाइल अल्कोहल होइन नि त, ठ्याक्कै एन प्रोपाइल अल्कोहल नै लेख्नु पर्यो। एन प्रोपाइल अल्कोहल भनेको CH3 CH2 CH2 OH हो, यसबाट स्टार्ट गर्नु पर्यो। अब आइसोप्रोपाइल अल्कोहल भन्यो भने केबाट स्टार्ट गर्नु पर्यो? अघि अब R R C R R CH OH यो राखेको थिएँ नि अघि, यसबाट स्टार्ट गर्न मिलेन। यो सेकेन्डरी त हो तर आइसोप्रोपाइल होइन नि त, कहाँबाट स्टार्ट गर्नु पर्यो? CH3 CH CH3 OH यसरी स्टार्ट गर्नु पर्यो। एउटा आर यो भयो, अर्को आर यो भयो, यहाँनिरको आर के भयो? CH3 CH2 यो आर भयो, RCH2OH। यसरी यो कम्पाउन्डबाट स्टार्ट गर्यो भने फुल मार्क्स आयो। अब अर्को टर्ट ब्युटाइल भनेको छ, टर्ट ब्युटाइल भनेको के भयो त? CH3 C CH3 CH3, अघि R3 लेखेको थियो नि, यस्तो थियो नि अघिको केसमा, R C R R यसरी स्टार्ट गरेको थियो नि त। अब यहाँनिर यसरी स्टार्ट गर्न मिलेन, एउटा आर यो भयो, अर्को आर यो भयो, अर्को आर यो, अनि यता ओएच भयो। अब बाँकी त सेम नै हो है। अब बाँकी त्यही अनुसार यसलाई फलो गर्दै जानु पऱ्यो। आरको ठाउँमा CH3 CH2 राखेर अरू सेम हो, तर स्टार्टिङ चाहिँ प्रोपर कम्पाउन्डबाट स्टार्ट गर्नु पर्यो है। धेरैजनाले बिगार्ने भिक्टर मेयर्स आयो भनेपछि आँखा चिम्लेर आर राखेर गर्ने अनि मार्क्स चाहिँ नआउने त्यस्तो देखिरहेको हुन्छ। अलिक ख्याल गर्नुपर्ने कुरा, भिक्टर मेयर्स जानेछु मात्रै भनेर भएन, क्वेसन कसरी सोध्छ त्यो अनुसारको फिनिसिङ हुनु पर्यो। र अर्को क्वेसन यसरी सोध्छ, write isomeric alcohol of C4H10O। C4H10O को आइसोमेरिक अल्कोहल बनाऊ भन्यो भने तिम्रो एउटा प्राइमेरी अल्कोहल बनाऊ, एउटा सेकेन्डरी, एउटा टर्सेरी बनाऊ भनेको हो क्या। इथर होइन यहाँनिर बनाउने, ल अल्कोहल बनाऊ भनेको छ, तिनवटा बनाऊ। And explain suitable method to distinguish them भनेको छ। यो क्वेसन र तलको क्वेसन सेम हो फेरि। यी C4H10O ले बनाउने आइसोमेरिक अल्कोहल कुन हो त? एउटा 1 ब्युटानल हो, एउटा 2 ब्युटानल हो, अर्को 2 मिथाइल 2 प्रोप्यानल हो। यो सेकेन्ड लास्टको क्वेसन र लास्टको क्वेसन सेम हो। 1 ब्युटानल बनाउनु पर्यो एउटा, अघि जसरी 1 प्रोप्यानल, 2 प्रोप्यानल र 2 मिथाइल, यो टर्ट ब्युटाइल अल्कोहल भनेको र यो 2 मिथाइल 2 प्रोप्यानल भनेको एउटै हो क्या। आइयुपेक नेमबाट पनि सोध्न पायो, कमन नेमबाट पनि सोध्न पायो। सो अब भिक्टर मेयर्स मेन त कन्टेन्ट जान्नु पर्यो होइन, स्टेपहरू। त्यस पछाडि क्वेसनले के डिमान्ड गर्छ, क्वेसनमा के सोधेको छ त्यो अनुसारको फिनिसिङ गर्न पनि जान्नु पर्यो है त। केही छ यसमा? कुनै न कुनै तरिकाले भिक्टर मेयर्स क्वेसन, भिक्टर मेयर्सबाट क्वेसन सोधिराखेको हुन्छ। कहिलेकाहीँ प्राइमेरी सेकेन्डरी मात्रै सोधिराखेको हुन्छ अनि तिनटैको बनाइराखेको हुन्छ क्या। त्यो तिनटैको बनाउँदाखेरि अब फिनिसिङ राम्रो हुँदैन, फुल मार्क्स दिने कि नदिने कन्फ्युजन छ। जस्तो कि CH3 यही क्वेसनमा होइन, यही क्वेसनमा C4H10O नभनेर C3H8O को आइसोमेरिक अल्कोहल बनाऊ and how to distinguish them भन्यो भने अब C3H8O को त के मात्रै बन्छ? प्राइमेरी र सेकेन्डरी मात्रै बन्छ, टर्सियरी त बन्दै बन्दैन त्यसमा। टर्सियरी बन्दै बन्दैन भने त्यो बन्दै नबन्ने चिज चाहिँ देखाउनु भएन। C3H8O को आइसोमेरिक अल्कोहल बनाएर how do distinguish भन्यो भने दुईवटा मात्रै बन्ने भयो, एउटा प्राइमेरी बन्छ, एउटा सेकेन्डरी बन्छ, टर्सियरीको कोलम नै चाहिएन त्यहाँनिर। क्वेसन अनुसारको फिनिसिङ हुनु पर्यो। ओके छ। अब जाउँ जनरल मेथड अफ प्रिपरेसन। अब यसमा धेरै रिपिट पनि होला यसमा। फ्रम हेलो अल्केन, अब यो अल्काइल हेलाइडको रिएक्सनमा पढेको यहाँनिर मेथड अफ प्रिपरेसनमा आयो। भेरी सिम्पली अल्काइल हेलाइडलाई एक्वस एनएओएचसँग अथवा एक्वस केओएचसँग अर मोइस्ट सिल्भर अक्साइडसँग रिएक्सन गर्यो भने हाइड्रोलाइसिस भएर के बन्छ? अल्कोहल बन्छ। प्राइमेरी छ भने प्राइमेरी अल्कोहल बन्छ, सेकेन्डरी छ भने सेकेन्डरी अल्कोहल बन्छ है। भेरी सिम्पली। अब Ag2O ले कसरी बनाउँछ भन्ने लाग्ला। Ag2O को मोइस्ट भनेको छ। Ag2O moist भनेको Ag2O ले वाटरसँग के बनाउँछ? पहिला AgOH बनाउँछ अनि अल्कोहल बन्छ। ल एकचोटि हेर्न सक्नुहुन्छ यो। Next, by reduction of aldehyde, ketone, carboxylic acid, ester etcetera. यो भोलि कार्बोक्साइलिक एसिडमा पनि आउँछ, कि अल्डिहाइड किटोनमा पनि आउँछ यही रिएक्सन है। भेरी सिम्पल छ। रिडक्सन गर्यो भने के हुन्छ? यो एउटा कुरा बुझिराख्ने, अल्कोहललाई अक्सिडेसन गर्यो भने के हुन्छ? अल्कोहललाई अक्सिडेसन गर्यो भने के बन्छ? अल्डिहाइड अरू के बन्छ? किटोन बन्छ है, अल्डिहाइड किटोन बन्छ। अहिले एकछिनमा रिएक्सनमा पनि आउँछ। अक्सिडेसन गर्यो भने अल्डिहाइड किटोनलाई रिडक्सन गर्यो भने फेरि के बन्छ? अल्कोहल बन्छ। यो रिभर्स हो कि अक्सिडेसन र रिडक्सन है। यी अल्डिहाइडलाई अक्सिडेसन गर्ने, केले अक्सिडेसन गर्ने? Common oxidizing agent, lithium aluminium iodide होइन, हाइड्रोजिनेसन भन्छौँ हामी, in presence catalytic hydrogenation, H2NI, H2PD, sodium borohydride, sodium in presence of ethyl alcohol, these are common reducing agent है, कमन रिड्युसिङ एजेन्ट हो। अब जुन युज गर्दा पनि भयो। यी अल्डिहाइडलाई यी NaBH4ले नेसेन्ट हाइड्रोजन दियो, रिड्युस गर्यो, के बन्यो? प्राइमेरी अल्कोहल बनायो। अल्डिहाइडले के बनाउँछ? प्राइमेरी अल्कोहल बनाउँछ। किटोनले के बनाउँछ? Secondary alcohol.
है। अक्सिडेसनमा पनि त्यही हो, प्राइमेरी अल्कोहल अक्सिडाइज हुँदा के दिन्छ? अल्डिहाइड दिन्छ। सेकेन्डरी अल्कोहल अक्सिडाइज भयो भने के दिन्छ? किटोन दिन्छ। जस्ट रिभर्स प्रोसेस है। किटोन हो यो, किटोनलाई रिड्युस गर्दाखेरि के बन्ने रहेछ? सेकेन्डरी अल्कोहल बन्यो। भेरी सिम्पल छ, बुझ्नुहुन्छ? Carboxylic acids are reduced into primary alcohol, सम्झिराख्ने है। कार्बोक्साइलिक एसिड अलवेज केमा रिड्युस्ड हुन्छ? प्राइमेरी अल्कोहलमा। Here point to be noted is number of carbon atom है। कार्बोक्साइलिक एसिडमा जतिवटा कार्बन छ त्यो बन्ने अल्कोहलमा पनि त्यति नै कार्बन हुन्छ। अल्डिहाइड किटोनको केसमा पनि त्यही नै हो, कार्बन नम्बर याद गर्नुपर्ने। अर्ग्यानिक रिएक्सनमा कार्बन नम्बर एकदम याद गर्ने। बट अब यो कार्बोक्साइलिक एसिड को रिडक्सन फेरि यो कम्प्लिट र पार्सियल रिडक्सन भन्ने हुन्छ कि हाइड्रोजन आयोडाइड र रेड फस्फोरस छ अथवा hydrogen in presence of nickel छ अन्डर प्रेसर भने फेरि यो कम्प्लिट रिड्युस भएर के दिन्छ? अल्केन दिन्छ है। यो सम्झिराख्ने है। लिथियम एल्युमिनियम हाइड्राइडले के दिन्छ? अल्कोहल दिन्छ प्राइमेरी है। अब यहाँनिरको कन्सर्नको रिएक्सन त होइन यो हुन त, किनकि हाम्रो कन्सर्न भनेको यहाँनिर के हो? अल्कोहल बनाउने हो हाम्रो कन्सर्न। तर यो सँगै याद गर्नु पऱ्यो रिएक्सनहरू है। कार्बोक्साइलिक एसिडलाई रिडक्सन गर्दा अल्कोहल मात्रै बन्दैन, कम्प्लिट रिड्युस भयो भने के पनि बन्छ? अल्केन पनि बन्छ भन्ने कुरा सँगै याद गर्नु पर्यो। कम्प्लिट रिडक्सन केले गराउने रहेछ? Hydrogen iodide in presence of red phosphorus है। अब यो अरू चाहिँ यो इस्टर छ, एसिड क्लोराइड छ, एसिड एनहाइड्राइड छ भने यिनीहरूले के बनाउँछ? अलवेज प्राइमेरी अल्कोहल बनाउँछ है। प्राइमेरी अल्कोहल बन्छ भन्ने सम्झे यति पुगिहाल्यो। खास त्यति धेरै बढी युज हुने रिएक्सन होइन यिनीहरू है। अब यो अस्ति ग्रिग्नार्ड रिएजेन्ट पढाउने बेलामा मैले तिमीलाई पढाइसकेको छु, रिपिट हुन्छ है, पछि पनि भनेको थिएँ मैले, सो यसमा भुल्नुपर्छ जस्तो लाग्दैन। ग्रिग्नार्ड सिन्थेसिसबाट primary, secondary and tertiary alcohol बन्छ। ग्रिग्नार्ड रिएजेन्टलाई अल्डिहाइड किटोनसँग के गर्ने? एड गर्ने भने फर्मल्डिहाइडले के बनाउँछ, अदर अल्डिहाइडले के बनाउँछ र किटोनले के बनाउँछ भनेर तिनवटा केस मैले तिमीलाई त्यहाँनिर एक्सप्लेन गरेको थिएँ। क्वेसन पनि एक दुईवटा गऱ्यौँ जस्तो लाग्छ, यसमा भुल्नुपर्छ जस्तो लाग्दैन। यो मेकानिजम मैले देखाइदिएको छु। Addition of Grignard reagent into aldehyde or ketone है। यहाँ तिनवटा केस छ। फर्मल्डिहाइडले के दिन्छ? प्राइमेरी अल्कोहल दिन्छ। पहिला एडिसन प्रोडक्ट बन्छ एन्ड then hydrolysis भएर के भने प्राइमेरी अल्कोहल। बुझिन्छ? अल अल्डिहाइड अदर देन के? फर्मल्डिहाइड है। फर्मल्डिहाइड बाहेकको अरू अल्डिहाइडहरूले के दिन्छ?
स्क्रिनै हरायो त।
ओके, यहाँ म सेयर गरिहालेँ ल।
Okay sir.
तपाईँहरू हराउनु भयो कि भनेर चेक पनि गरेको मैले, खास यहाँ आवाजै आउँदैन हजुरहरूको, यसो दुई चारजनाको आवाज सुनिन्छ कि भनेर। अब आयो कि?
आयो सर, आयो।
ओके ल। ल, all aldehydes except formaldehyde gives secondary alcohol. Mechanism same नै हो। कति नम्बर अफ कार्बन एटम कति छ त्यो ख्याल गर्नुपर्छ। यो प्रोपेन टुओल बन्नको लागि तिनवटा कार्बन भएको अल्कोहल बन्नलाई कतिवटा कार्बन भएको अल्डिहाइड लिनु पर्यो? दुईवटा कार्बन भएको अल्डिहाइड, एउटा कार्बन भएको ग्रिग्नार्ड रिएजेन्ट होइन। यसमा यो बाहेक अरू अप्सन हुँदैन। किटोन गिभ्स टर्सियरी अल्कोहल है।
किटोन भनेपछि एटलिस्ट तिनवटा कार्बन किटोनबाट आउँछ, एउटा कार्बन कम्तीमा ग्रिग्नार्ड रिएजेन्ट आउने भएपछि चारवटा कार्बन भएको के भन्छ? टर्सियरी अल्कोहल भन्छ। अब पाँचवटा कार्बन भएको टर्सियरी अल्कोहल बनाउनु पर्ने छ भने अब तिमीले तिनवटा कार्बन भएको किटोन र दुईवटा कार्बन भएको ग्रिग्नार्ड रिएजेन्ट पनि युज गर्न सक्यौ, अर दुईवटा कार्बन भएको, सरी, एउटा कार्बन भएको ग्रिग्नार्ड रिएजेन्ट र चारवटा कार्बन भएको किटोन पनि युज गर्न सक्यौ। त्यसरी त्यो अस्ति मैले सिकाएको छु तिमीलाई, क्वेसनहरू प्र्याक्टिस गरेको थियौँ। यो कार्बन नम्बर बहुत ख्याल गर्नु पर्यो। ल, मैले यहाँनिर एक दुईवटा क्वेसन राखेको छु। Starting from CH3 CH2 MgBr, how do get ABC? ल, यो एकचोटि ट्राई गरिहाल्नुहोस् त। ल, कपी छ होला हजुरहरूको अगाडि। 3 मिनट टाइम दिन्छु। तिनवटाको लागि 3 मिनट। ओके छ, सकिने रहेछ। ल, मलाई खालि स्टार्टिङ रिएजेन्ट मात्रै भनौँ त, रिएक्टेन्ट 1 प्रोप्यानल बनाउनु पर्ने छ। के के युज गर्नुभयो 1 प्रोप्यानल बनाउनलाई? एउटा त दिएरै छ फेरि
HCNHO।
Formaldehyde sir.
CH3 CH2 MgBr बनाउनु पर्यो भनेपछि कुन चाहिँ अल्डिहाइड किटोन लिनुभयो? अल्डिहाइड लिनुभयो कि किटोन लिनुभयो 1 प्रोप्यानल बन्नलाई?
अल्डिहाइड.
कुन चाहिँ aldehyde?
Formaldehyde.
Formaldehyde.
Formaldehyde, very good. अब रिएक्सन त भइहाल्छ त्यति जानेपछि। 2 ब्युटेनल बन्नलाई सेलेक्सन चाहिँ इम्पोर्टेन्ट हो क्या। यो लिने भनेपछि त रिएक्सन त एउटै भयो।
Acetaldehyde.
Acetaldehyde, good. दुईटा कार्बन भएको अल्डिहाइड लिनु पऱ्यो नि त।
हजुर।
दुईटा कार्बन ग्रिग्नार्ड रिएजेन्टमा अलरेडी छ। अब यो CH3 CH2 MgBr नबनेको भए है। अब अर्को क्वेसन मैले यहाँ तल राखेको छु, यही क्वेसनको अर्को भर्सन हो यहाँ। How do you get 1 propanol, 2 butanol and 2 methyl 2 butanol by Grignard synthesis मात्रै भन्यो। CH3 CH2 MgBr start गर भनेन भन्यो भने 2 ब्युटेनल बन्ने दुईवटा अप्सन हुन्छ, हो कि होइन? CH3 CH2 MgBr एसिटल्डिहाइडसँग गरे पनि हुन्छ र तिनवटा कार्बन भएको अल्डिहाइड र एउटा कार्बन भएको ग्रिग्नार्ड रिएजेन्ट युज गर्दा पनि हुन्छ यो तलको क्वेसनमा। र माथिको क्वेसनमा चाहिँ एउटा मात्रै अप्सन भयो, किनकि ग्रिग्नार्ड रिएजेन्ट चाहिँ मेन्सन गरेको छ, स्पेसिफिक छ। सो अल्डिहाइड पनि स्पेसिफिक हुने भयो यसमा है। यो 2 मिथाइल 2 ब्युटेनल के लिनुभयो Starting material?
Acetone. Acetone.
Acetone, good.
है। तर तलको क्वेसनमा 2 मिथाइल 2 ब्युटानल बनाउनलाई एसिटोन बाहेक अर्को पनि अप्सन हुन्छ, हो कि होइन? एसिटोन भनेको प्रोप्यानन हो, तिनवटा कार्बन भएको किटोन। अर्को अप्सन के हुन्छ यो तलको क्वेसन सोधेको भएदेखि? 2 मिथाइल 2 ब्युटानोल बनाउनलाई ब्युटानोन र मिथाइल म्याग्नेसियम ब्रोमाइड पनि युज गर्न सक्छौँ। एउटा कार्बन भएको ग्रिग्नार्ड रिएजेन्ट एन्ड चारवटा कार्बन भएको के किटोन है। क्वेसन कसरी सोध्छ त्यो अनुसारको फिनिसिङ हुनु पर्यो। यो अलि इम्पोर्टेन्ट थियो, सो अलिक बढी फोकस गरेँ मैले। अब नेक्स्ट हेर, फ्रम प्राइमरी अमाइन्स। यो चाहिँ एकदम कमन रिएक्सन है, यो स्पेसल्ली कन्भर्जनमा एकदम बढी युज हुने रिएक्सन हो यो। अमाइनको कन्भर्जन छ भने जहिलेसुकै यही युज गर्ने हो। अमाइनको अरू बाटो हुँदैन कन्भर्जनमा। अमाइन छ भन्ने बित्तिकै प्राइमेरी अमाइन प्राइमेरी अल्कोहलमा चेन्ज गरिहाल्नुपर्छ। प्राइमेरी अमाइनलाई प्राइमेरी अल्कोहलमा चेन्ज गर्नलाई एउटा मात्रै रिएक्सन छ, त्यो भनेको नाइट्रस एसिडसँग रिएक्सन गर्ने है। नाइट्रस एसिड तिमीलाई थाहा छँदैछ, should be prepared in situ, NaNO2 र conc HCl at cold condition. यही प्राइमेरी अमाइन प्राइमेरी अल्कोहलमा चेन्ज हुन्छ। यसमा पनि याद गर्नुपर्ने नम्बर अफ कार्बन एटम हो। जति कार्बन छ प्राइमेरी अमाइनमा त्यति नै कार्बन भएको के भन्छ? प्राइमेरी अल्कोहल भन्छ। जस्तै कि एउटा कन्भर्जन गरिहालौँ न, एउटा कन्भर्जन गरिहाल्नुहोस् ल। कन्भर्ट वान प्रोप्यानोल, वान लेख्नु परेन, प्रोपेनेमा ल इथेनेमाइनबाटै गरेर ल सजिलो ल। Convert ethanamine into propanoic acid ल, प्रोप्यानोइक एसिड। टाइम दिन्छु मैले ल, 2 मिनट टाइम दिन्छु यो कन्भर्जनको लागि ल। इथेनेमाइन इन्टु प्रोप्यानोइक एसिड। अब यो एक स्टेपमा त बन्दै बन्दैन, दुई स्टेपमा पनि नबन्ला, 3 स्टेप, 4 स्टेप, 5 स्टेप, जति स्टेप लगाउनुहोस् कन्भर्जनमा नो प्रब्लम है। कम्प्लिट भयो भने एकछिन गफ गरौँ ल, के के गर्नुभयो?
भयो सर।
ल भनौँ ल, कहाँबाट स्टार्ट भयो? इथेनेमाइनबाट स्टार्ट भयो ल।
हजुर।
इथेनेमाइन भनेको
इथेनामाइनबाट इथेनल बनाउने।
यस CH3 CH2 NH2बाट स्टार्ट भयो।
हजुर, त्यसमा HNO2 हाल्ने।
त्यसपछि HNO2 हाल्ने, भेरी गुड। के बन्यो?
अनि इथेनल बन्छ।
इथेनल बन्यो, गुड।
अनि त्यो त्यो प्रोडक्टहरू चाहिँ अब N2 र H2O निक्लिन्छ।
त्यो बाई प्रोडक्ट देखाउनु परेन।
हजुर, अनि त्यो इथेनललाई चाहिँ ब्रोमोइथेन बनाउने।
CH3 CH2 OH बन्यो। यहाँ राख्नु पऱ्यो रिएजेन्ट है।
HBr हाल्ने, Hydrogen bromide.
त्यस पछाडि के गर्ने? अब अल्कोहल छ, अब फाइनल पुग्नुपर्ने हामी कहाँ हो? CH3 CH2 COOH हो।
हामी
एउटा कार्बन बढाउनु पर्ने छ है, एसेन्डिङ सिरिजको कुरा गर्नु पर्यो। अब एसेन्डिङ गर्नको लागि एउटा मात्रै रिएक्सन छ, हुन त अरू पनि छ। सबसे कमन पाथ भनेको के हो एसेन्डिङ सिरिज भनेको साइनाइड सिन्थेसिस हो है। साइनाइड सिन्थेसिस, त्यसको लागि अल्काइल हेलाइड त चाहियो चाहियो। अब अमाइनबाट डाइरेक्ट अल्काइल हेलाइड बन्दैन, मैले भनिहालेँ अमाइन देख्ने बित्तिकै अल्कोहलमा गइहाल्ने। अल्कोहलबाट अब तिमी यहाँनिर जे राख्दा पनि हुन्छ, SOCl2 राख्दा पनि हुन्छ, HBr राख्दा पनि हुन्छ है।
हाइड्रोजन ब्रोमाइडबाट गरेर गरे हुन्न सर?
हाइड्रोजन ब्रोमाइड राख्दा पनि भयो है। हाइड्रोजन ब्रोमाइड राख्यो भने के बन्ने भयो? CH3 CH2 के भयो? Br भयो। गुड, HBr राख्नु पाइयो है। यो राख्यो भने SOCl2 राख्यो भने Cl आउँछ, त्यही नै हो। अब कार्बन नम्बर बढाउनतिर लाग्नु पर्यो, अनि के गर्नुभयो भन्नुहोस् त?
पोटासियम साइनाइड हाल्ने।
यस, केसिएन, अल्कोहोलिक केसिएन होइन, अल्कोहोलिक केसिएन के भयो? CH3 CH2 CN भयो। अब कार्बन नम्बर बढ्यो, अब मेन टास्क सकियो है। मेन काम भनेको कार्बन नम्बर बढाउनु पर्ने थियो, तिनवटा कार्बन आयो। अब तिम्रो यहाँनिर तिनवटा कार्बन बनिसक्यो भनेपछि अब यहाँबाट तिन ठाउँमा जान सक्छौँ हामी है, तिन ठाउँमा जान सक्छौँ, पार्सियल हाइड्रोलाइसिस, कम्प्लिट हाइड्रोलाइसिस र के रिडक्सन। अब यहाँ प्रोप्यानोइक एसिड भनेको हुनाले हामीले के गर्छौँ अब? कम्प्लिट हाइड्रोलाइसिस गर्छौँ। कम्प्लिट हाइड्रोलाइसिस भनेको यहाँनिर के राख्छौँ हामी? डाइल्युट HCl राख्छौँ। के बन्यो? CH3 CH2 COH बन्यो। अब LiAlH4 राख्यौँ भने रिडक्सन गऱ्यो भने के बन्छ यसमा? CH3 CH2 CH2 NH2 होइन, NH2 भनेको यहाँनिर प्रोपेनोइक एसिड नबनेर कन्भर्ट इथेनेमाइन इन्टु प्रोपेनेमाइन भनेको भए के हुन्थ्यो फेरि? यो लास्टको यो एक स्टेप यता जानु पर्थ्यो हामी है। इथेन सरी अमाइन भन्ने बित्तिकै अमाइनको कन्भर्जनमा अल्कोहलबाटै जाने हो। ओके छ ल। अब नेक्स्ट हेरौँ बाई हाइड्रोलाइसिस अफ इस्टर। अब यो एकदम कमन रिएक्सन हो। इस्टरलाई हाइड्रोलाइसिस गर्यो भने कार्बोक्साइलिक एसिड र अल्कोहल दुवै बन्छ। यो कार्बोक्साइलिक एसिडमा पनि आउँछ, अल्कोहलमा पनि आउँछ मेथड अफ प्रिपेरेसन है। एसिडिक मिडियमको हाइड्रोलाइसिस र अल्कलाइन मिडियमको हाइड्रोलाइसिस दुवै छ। अब एसिडिकको भेरी सिम्पल भइहाल्यो। अल्कलाइन मिडियमको हाइड्रोलाइसिसलाई हामी स्यापोनिफिकेसन पनि भन्छौँ। यो सोप बन्ने प्रोसेस हो। यो इस्टरहरू भनेको फ्याट हो क्या। अब यो नर्मल इस्टरहरू त होइन, फ्याट भनेको हाइयर इस्टर भन्छौँ हामी है। हाइयर इस्टर भनेको कार्बन नम्बर धेरै भएको, 15, 16, 17, 18 भएको इस्टरलाई हामी फ्याट भन्छौँ है। त्यसलाई अल्कलाइन मिडियममा हाइड्रोलाइसिस गऱ्यौँ भने सोडियम कार्बोक्साइलेट बन्छ र अल्कोहल बन्छ। Sodium carboxylate, sodium salt of carboxylic acid र potassium salt of carboxylic acid, यसलाई हामी सोप भन्छौँ, हाइयर साल्ट है। यो आरको भ्यालु एकदम ठुल्ठुलो हुन्छ, 15, 16, 17, 18। Hence this is called के सेपोनिफिकेसन रिएक्सन पनि भन्छौँ हामी, सोप बन्ने भएको हुनाले है। अब इन्डस्ट्रियल मेथडमा तिनवटा रिएक्सन हामी पढ्छौँ। यो अक्जो प्रोसेस एकदम इम्पोर्टेन्ट हो। सो मैले यहाँनिर ल्याङ्ग्वेज सहित देखाएको छु, what is oxo process and how do prepare कुनै specific alcohol by oxo process भन्यो भने, अक्जो प्रोसेस भन्यो भने अल्किनलाई है, अल्किनलाई यो वाटर ग्याससँग याद गर्ने है। वाटर ग्यास भनेको कार्बन मोनोअक्साइड हाइड्रोजनको मिक्सचर हो। रिएक्सन गर्ने हाई टेम्परेचर र हाई प्रेसरमा in presence of dicobalt octacarbonyl भन्छौँ हामी है। यो सिओ भनेको कोबाल्ट हो, यो पछाडिको सी ड यो दुइटै क्यापिटल हो, सी पनि ओ पनि, यो कार्बोनाइल ग्रुप हो। यो सिओ यो डाइमेरिक फर्ममा हुन्छ, यसरी देखाए पनि हुन्छ, CO2 सिओको होलेट अथवा यसरी देखाए पनि हुन्छ। भन्ने चाहिँ कसरी डाइकोबाल्ट अक्टाकार्बोनाइल है, एज अ क्याटालिस्टको रूपमा युज गर्यो भने यसले पहिला के बनाउँछ? अल्डिहाइड बनाउँछ। कति कार्बन भएको अल्डिहाइड? अल्किनमा जति कार्बन छ त्योभन्दा एउटा बढी कार्बन भएको अल्डिहाइड है, किनकि एउटा कार्बन कहाँबाट थपियो? वाटर ग्यासबाट। यति हो बुझ्नुपर्ने। अनि त्यो अल्डिहाइडलाई सिम्पल रिडक्सन गर्यो भने होइन, क्याटालाइटिक हाइड्रोजेनेसन भन्छ, यो सिम्पल रिडक्सन गर्यो भने के भन्छ? अल्कोहल भन्छ, प्राइमेरी अल्कोहल मात्रै भन्छ है। अक्जो प्रोसेसबाट सेकेन्डरी टर्सरी बन्दैन, खालि प्राइमेरी अल्कोहल बन्छ।
This reaction is called के? अक्जो प्रोसेस। अब बढी सोधिरहेको छ यो अक्जो प्रोसेस, कसरी पनि सोध्न सक्छ। What is oxo process अथवा write an example of oxo process भन्यो भने त नो प्रब्लम, अब याद गर्नुहुन्छ, लेखिहाल्नुहुन्छ। त्योभन्दा पनि how do prepare, जस्तो कि 1 प्रोप्यानल बाई अक्जो प्रोसेस भन्यो भने अब 1 प्रोप्यानलमा कतिवटा कार्बन छ? तिनवटा कार्बन छ भनेपछि you have to take alkene having 2 carbon atom है। एउटा कार्बन कम भएको अल्किन लिने अनि रिएक्सन फटाफट देखाउने दुई स्टेपमा। अब 1 ब्युटानल भन्यो भने तिनवटा कार्बन भएको अल्किनबाट स्टार्ट गर्ने, 1 पेन्टानल भन्यो भने चारवटा कार्बन भएकोबाट, त्यति चाहिँ बुझ्ने है। Next one is by hydration of alkene. अल्किनबाटै alcohol बन्ने अर्को एउटा प्रोसेस छ। एउटा अक्जो भइहाल्यो, अर्को यो डाइरेक्ट प्रोसेस र इन्डाइरेक्ट प्रोसेस भनेर हामी दुईवटा प्रोसेस देखाउँछौँ। डाइरेक्ट हाइड्रेसन हुन्छ हामी है। डाइरेक्ट हाइड्रेसन भनेको वाटरलाई डाइरेक्ट एड गर्ने, वाटर डाइरेक्ट एड गर्ने। हाइड्रेसन भनेको नि addition of water in presence of phosphoric acid यो वाटर एड हुन्छ, के भन्यो? इथानल भन्यो। Addition takes place according to Markovnikov's rule है। अब इन्डाइरेक्ट हाइड्रेसन भन्यो भने यो कङ्क सल्फ्युरिक एसिडसँग रिएक्सन गर्ने है। अब फाइनल्ली के बन्छ यहाँनिर पनि? अल्कोहल नै बन्छ, वाटर नै एड हुने हो। पहिला H2SO4 add भयो अनि फेरि H2SO4 regenerate हुन्छ यहाँनिर। यो पनि सेम नै हो, मार्कोनिकप्स एडिसन नै फलो गर्छ। अर्को छ by hydroboration oxidation of alkene. अर्को पनि छ नम्बर थर्डमा, यो अल्किनबाट यो एकदम इम्पोर्टेन्ट रिएक्सन हो। What is hydroboration oxidation भन्यो भने यो बोरेन एड गर्ने हो, डाइबोरेन भन्छौँ हामी। BH3 भनेको खासमा बोरेन हो, अब त्यो चाहिँ डाइमेरिक फर्ममा बस्छ, B2H6। अब यसरी देखाउँदा पनि हुन्छ रिएक्सन, BH3 2 balance गर्नलाई यहाँ हाफ राखेको, CH3 CH2 को होल 3 B हुन्छ, यसलाई हामी ट्राई इथाइल बोरोन भन्छौँ। र यसलाई हाइड्रोलाइसिस गरेपछि के दिन्छ? खास हाइड्रोलाइसिस भन्दा पनि यो अक्सिडेसन हो यो है। यो के हो? यो अक्सिडेसन हो। पहिलो स्टेप भनेको एडिसन अफ बोरेन हो, हाइड्रोबोरेसन भयो। सेकेन्ड स्टेप भनेको अक्सिडेसन हो। हाइड्रोजन पेरोक्साइडले के गरिदिन्छ? अक्सिडाइज गरिदिन्छ र के भन्छ? प्राइमेरी अल्कोहल भन्ने है, इथानोलले। यो पनि एकदम इम्पोर्टेन्ट रिएक्सन हो, हाइड्रोबोरेसन अक्सिडेसन, ठ्याक्कै याद गर्नु पर्यो। Addition of water takes place according to anti Markovnikov's rule है। यसमा के हुन्छ? अब अनसिमेट्रिकल अल्किन छ भने के हुन्छ? एन्टी मार्कोनिकप्स एडिसन फलो गर्छ, सम्झिराख्ने। अब नेक्स्ट चाहिँ यो फर्मेन्टेसन। अब यो त सोधिरहन्छ what is fermentation भन्छ, इक्जाम्पल। अब यो दुईटा मध्ये कुनै एउटा इक्जाम्पल हो। सजिलो चाहिँ यही सुक्रोजबाट इथाइल अल्कोहल बनेको यो इक्जाम्पल याद गरे हुन्छ। यो स्टार्चको यो खास याद गर्नु पर्दैन, अगाडिकै यही याद गरे पुगिहाल्छ। What is fermentation भनेर पनि सोध्न सक्छ definition. The process of decomposition of complex organic compounds into simpler ones in presence of enzyme है, secreted by micro organism, ferment भन्छौँ हामी त्यसलाई। Yeast manufacture of ethyl alcohol by fermentation. अब यसको फिगर सिगर बनाएरै सोध्थे पहिला, अहिले त त्यो छैन, जस्ट रिएक्सन मात्रै याद गर्ने तिमीले। यी सुक्रोज, यी ठ्याक्कै याद गर्ने। सुक्रोज भनेको C12H22O11, यसलाई हाइड्रोलाइसिस गरेर इन्भर्टेज, यो इन्जाइम याद गर्नु पऱ्यो ल। पहिला के हुन्छ? इन्भर्टेज, ग्लुकोज र फ्रुक्टोज बन्छ है, यसलाई हामी इन्भर्ट सुगर भन्छौँ। र त्यस पछाडि यो glucose fructose molecular formula same हो, थाहा छ होला हजुरहरूलाई। ग्लुकोज फ्रुक्टोजलाई जाइमेजले के गरिदिन्छ? इथाइल अल्कोहलमा चेन्ज गरिदिन्छ। इन्भर्टेज र जाइमेज दुईटा रिएक्सन तिमीलाई सोधिरहन्छ, how do convert sucrose into ethyl alcohol by fermentation भन्यो भने दुई स्टेपको यो रिएक्सन याद गर्ने है। 2 मार्क्समा सोधिराख्ने रिएक्सन हो यो। स्टार्चबाट पनि हामी बनाउन सक्छौँ। यो स्टार्चको जनरल फर्मुला यस्तो हुन्छ है, जस्तै कि माल्टोजबाट हामी स्टार्ट गर्न सक्छौँ, C12H22O11, यसलाई वाटर हाइड्रोलाइसिस गर्ने इन प्रेजेन्स अफ माल्टेज है, ग्लुकोज र ग्लुकोज बन्छ। अनि ग्लुकोजलाई फेरि अघि जाइमेजले के गरिदिन्छ? इथानोल बनाइदिन्छ। यो माल्टोज भयो, यो चाहिँ के भयो? सुक्रोज भयो। मोलिकुलर फर्मुला सेम हुन्छ क्या। नर्मल्ली पछाडिको सोध्दैन, यो अगाडिकै हो, अगाडिको सुक्रोजबाट बनाउने यो याद गर्ने। इन्भर्टेज र जाइमेज धेरैले यो इन्जाइमहरू बिगारिराखेको हुन्छ।
अब यसको यो प्रोसेस हो, हामीलाई प्रोसेस सोध्दैन अहिले, सो मैले यसलाई स्किप गरिदिएँ है। फिजिकल प्रोपर्टिजमा सोल्युबिलिटी, बोइलिङ पोइन्टको कुरा छ, यो म सेयर गरिदिन्छु, यो अहिले म डिस्कस गरिनँ, यो इजिली बुझिहाल्नुहुन्छ है। केमिकल प्रोपर्टिज जाउँ है सिधै। अब धेरै रिएक्सनहरू यहाँ रिपिट हुन्छ, केही रिएक्सनहरू आज सकौँ अनि बाँकी एउटा क्लासमा यो सघाएर फिनोल पनि सकिने गरी है। Reaction due to breakage of OH bond, मैले यसरी क्लासिफाई गरेको छु यसको रिएक्सनलाई तिनवटा क्याटेगोरीमा। Reaction due to breakage of OH bond, breakage of COH bond र होल मोलिक्युल इन्भल्भ हुने रिएक्सन छ। फर्स्टमा ओ र एचको बिचको बोन्ड ब्रेकडाउन हुने। अब ओ र एचको बिचको बोन्ड ब्रेकडाउन हुने भनेको त हाइड्रोजन यहाँबाट लिभ गर्छ, हाइड्रोजन एज प्रोटोनको रूपमा लिभ गर्यो भने अल्कोहलले एज एसिडको रूपमा काम गर्ने भएको हुनाले यसलाई हामी एसिडिक नेचर अफ अल्कोहल भनेर क्याटेगोराइज गर्छौँ। It means alcohol is acidic है। How do justify that alcohol is acidic भन्यो भने when alcohol reacts with reactive metals है, अल्कोहलले त्यो रिएक्टिभ मेटल्सलाई डिजल्भ गरेर हाइड्रोजन ग्यास लिबरेट गर्छ, hence it is an के एसिड है। किनकि एसिडको धर्म, एसिडको प्रोपर्टिज भनेको रिएक्टिभ मेटलहरूलाई डिजल्भ गरेर हाइड्रोजन ग्यास लिबरेट गर्नुपर्छ कि कुनै पनि एसिडले, and alcohol also does the same है, hence it is an acid भनेर यसरी एन्सर गर्नु पर्यो। यो मैले यहाँ नोट गरिदिएको छु, the species which release hydrogen gas by dissolving active metals are acid है, र अल्कोहलले पनि गर्ने भएको हुनाले it is an के एसिड। तर एसिड त हो, but it is very weak acid है। अब त्यसको एसिडिक स्ट्रेन्थको कुरा आउँछ, यहाँ मैले लेखेको छु, एकचोटि पढ्नुहोस् त। इभन वाटर भन्दा पनि अल्कोहल के हुन्छ, लेस एसिडिक हुन्छ भनेर हामीले जस्टिफाई गर्नुपर्छ। Alcohols are weaker acids than water because of the presence of electron releasing alkyl group. ये अल्कोहलमा के हुन्छ, इलेक्ट्रोन रिलिजिङ अल्काइल ग्रुप हुन्छ। अब यो अल्कोहल हो, यो के हो, यो वाटर हो। फरक के छ त? रिलिज त यो हाइड्रोजन पनि रिलिज हुन्छ, यो पनि के हुन्छ, रिलिज हुन्छ, दुवै पोलार हो है। पोलार भएको हुनाले रिलिज मिन्स अब यो डिसोसिएट हुन्छ। तर यहाँ आर छ, यहाँनिर के छ, एच छ। यो आर ग्रुपको प्रेजेन्सले गर्दाखेरि यो ओएच बोन्डको पोलारिटी के हुन्छ, कम हुन्छ क्या, बुझ्यो त? OH bond of alcohol is less polar than के ओएच बोन्ड अफ के वाटर के। It is due to presence of electron releasing alkyl group, hence alcohol is less acidic than water भनेर यसरी एन्सर गर्नुपर्ने हुन्छ। यहाँ यही नै देखाएको छु मैले, alkyl group plus I group हो कि पोजिटिभ इन्डक्टिभ इफेक्ट हुन्छ इलेक्ट्रोन रिलिज गर्ने। यो पहिला पनि आएको थियो यो प्लस I minus आईको कुरा अस्ति हेलो अल्केन बन्ने बेलामा। अब प्राइमेरी सेकेन्डरी टर्सियरीको केसमा के हुन्छ त? अब त्यसो भए है, प्राइमेरी अल्कोहल is must के हुन्छ, एसिडिक हुन्छ, किनकि प्राइमेरी अल्कोहलमा एउटा मात्रै अल्काइल ग्रुप हुन्छ, सेकेन्डरीमा दुईवटा अल्काइल ग्रुप भयो, टर्सियरीमा तिनवटा अल्काइल ग्रुप भयो। भर्खर हेऱ्यौँ नि त हामीले, अल्काइल ग्रुपले के गराउने रहेछ, एसिडिटी घटाउने रहेछ, polarity of OH bond decrease गराउने रहेछ। भनेपछि टर्सियरीमा के हुन्छ, धेरै अल्काइल ग्रुप हुने भएको हुनाले ठ्याक्कै भन्दा तिनवटा अल्काइल ग्रुप हुन्छ नि त टर्सियरीमा है। यसरी कहिलेकाहीँ क्वेसन सोध्न सक्छ, स्पेसल्ली एमसिक्यूमा पनि तिमीलाई तिनवटा अल्कोहल दिएर होइन, arrange the following alcohol in the increasing acidic strength or decreasing, त्यसरी सोध्न सक्छ। यो क्वेसन यसरी सोध्न सक्छ, how do you show that alcohol is an acid or explain the acidic nature of alcohol, compare the acidity of alcohol and water, compare the acidity of different classes of alcohol, यसरी सोधिरहेको छ क्वेसन है। अब यो स्टेरिफिकेसन भनेको हाइड्रोलाइसिसको जस्ट अपोजिट हो है। कार्बोक्साइलिक एसिड र अल्कोहललाई इन प्रेजेन्स अफ यो डिहाइड्रेटिङ एजेन्ट है, कङ्क H2SO4, यसले दुईटा मोलिकुलबाट एउटा वाटर रिमुभ गरेर इस्टर बनाइदिन्छ। एकदम कमन रिएक्सन हो, बट बहुत इजी पनि रिएक्सन हो, ल्याबमा पनि टेस्ट गऱ्यो होला। यो इस्टर बन्छ which has Frooti smell है, hence it is called के स्टेरिफिकेसन टेस्ट है, स्टेरिफिकेसन टेस्ट, स्टेरिफिकेसन रिएक्सन।
ल, अब एउटा क्याटेगोरीको रिएक्सन सकायौँ। अब फटाफट भइहाल्छ। नेक्स्ट एउटा क्लासमा यसलाई सकाएर क्वेसनहरू पनि डिस्कस गरौँला र त्यस पछाडि फिनोल स्टार्ट गरौँला है। आजलाई यति गरौँ के अरे, हुन्छ? म यो पिडिएफ सेयर गरिदिन्छु हजुरहरूलाई है।
हुन्छ सर।
ल, आजलाई गुड नाइट गरौँ त्यसो भए। ल, thank you very much.